Hello everyone. Today we are going to start a new chapter and it is alternating current. यो चाहिँ हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको लास्ट सब च्याप्टर हो है। यस च्याप्टरभित्र चाहिँ RMS value, phasor diagram of capacitance, inductance, resistance अनि त्यसपछि एसी सर्किट्सहरूको क्वालिटी फ्याक्टर, पावर फ्याक्टर जस्ता टपिक्सहरू चाहिँ रहन्छन्। र सुरुमा हेरौँ अल्टरनेटिङ करेन्ट होइन। अब हामीले 12मा हेरिसकेको पनि छौँ, एकचोटि फेरि हेर्नु पर्दाखेरि अल्टरनेटिङ करेन्ट भनेको यस्तो करेन्ट हो जुन करेन्टको म्याग्निच्युड विथ टाइम भेराइ गर्छ होइन। म्याग्निच्युड के गर्छ, भेराइ गर्छ र डाइरेक्सन के हुन्छ, अल्टरनेट हुन्छ अथवा अल्टरनेट डाइरेक्सन्समा भनेको एकचोटि पोजिटिभ भयो अर्कोचोटि नेगेटिभ गर्दै अल्टरनेट डाइरेक्सन्सहरूमा यदि करेन्ट फ्लो हुन्छ भने यसलाई हामी अल्टरनेटिङ करेन्ट भनेर भन्छौँ है त। हामीले यहाँनिर इमेजमा हेर्ने हो भने फिगरमा डाइरेक्ट करेन्टको ग्राफ हेर्ने हो भने उसको म्याग्निच्युड के छ, टाइमसँग कन्सट्यान्ट पनि छ होइन, र उसको म्याग्निच्युड सधैँ एउटै डाइरेक्सनको मात्रै छ होइन, पोजिटिभ डाइरेक्सनको मात्रै छ भने अल्टरनेटिङ करेन्टको कुनै टाइममा पोजिटिभ छ भने कुनै टाइममा नेगेटिभ छ, कुनै टाइममा पोजिटिभ छ होइन। यसरी चाहिँ डाइरेक्सन यसको अल्टरनेट भइरहेको छ, ठिक छ। र यदि यो करेन्ट यदि म्याग्निच्युडमा मात्र भेराइ भएको छ, भन्नुको मतलब यसरी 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 भेराइ भइरहेको छ भने यसलाई पनि हामी डाइरेक्ट करेन्ट नै भन्छौँ है त। म्याग्निच्युडमा मात्र भेराइ भयो भने पनि यसलाई डाइरेक्ट करेन्ट नै भन्छौँ, तर यो के हुँदैन, कन्सट्यान्ट डाइरेक्ट करेन्ट हुँदैन, भेराइङ डाइरेक्ट करेन्ट हुन्छ। तर यदि एउटा साइकल पोजिटिभ छ र अर्को साइकल नेगेटिभमा आएको छ होइन, टाइमको अलङमा चाहिँ करेन्टको डाइरेक्सन चेन्ज भइरहेको छ भने यसलाई चाहिँ हामी भन्छौँ अल्टरनेटिङ करेन्ट है त। हामीले यहाँ फिगरमा पनि हेरौँ होइन, फर्स्टमा यहाँनिर यो करेन्टको up to time T by two positive half साइकलमा current छ हो, त्यसपछि टी बाई टूदेखि टीसम्मको टाइम पिरियडमा नेगेटिभ हाफ साइकलमा करेन्ट छ। ओके, अब सिम्बल्सहरू हेर्ने हो भने डाइरेक्ट करेन्टको सिम्बल अथवा डाइरेक्ट करेन्टको सोर्स इएमएफलाई चाहिँ हामीले ब्याट्रीलाई यस्तो सिम्बल्सहरूले रिप्रेजेन्ट गर्थ्यौँ र यो अप्पर बिगर लाइन र स्मलर लाइनले चाहिँ के रिप्रेजेन्ट गर्थ्यो भन्दा हायर पोटेन्सियल र लोवर पोटेन्सियल अथवा पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल भनेर रिप्रेजेन्ट गर्थ्यो। तर एसीमा अल्टरनेटिङ करेन्ट भइसकेपछि करेन्टको डाइरेक्सन कन्टिन्युसली अल्टरनेटेड छ अथवा भोल्टेज पनि के छ, कन्टिन्युसली चेन्ज छ के। भन्नाको मतलब हरेकचोटि यो पोइन्टको पोलारिटी पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भनेर भन्न सकिँदैन। यदि यो पोइन्ट पोजिटिभ पोलारिटीको छ भने यो पोइन्ट नेगेटिभ पोलारिटीको आउँछ, यो नेगेटिभ पोलारिटीको छ भने फेरि यो पोजिटिभ पोलारिटीको गरेर अल्टरनेट भइरहेको छ होइन। त्यस कारणले गर्दा हामीले अल्टरनेटिङ सोर्सको सिम्बल दिनु पऱ्यो भने चाहिँ यसरी सिम्बलाइज गर्छौँ। ओके, ल अब हामीले यहाँनिर सिम्बल्समा पनि हेर्न सक्छौँ। यदि फर्स्टमा हेर्नुहोस् है, यो टर्मिनल पोजिटिभ छ र यो टर्मिनल नेगेटिभ छ भने यो डार्क एरोले चाहिँ यसको डाइरेक्सन देखाइरहेको छ होइन। तर ठ्याक्क चेन्ज भएपछि के हुन्छ, वान हाफ साइकल पछि जब करेन्टको भ्यालु चेन्ज हुन्छ, करेन्टको डाइरेक्सन चेन्ज हुन्छ, तब यो डटेड एरो जसरी यो माथिल्लो पोइन्ट चाहिँ केमा जान्छ, अब पोजिटिभ टर्मिनलमा जान्छ, यो नेगेटिभमा जान्छ। त्यस कारणले गर्दा यो डटेड एरोको अलोङ चाहिँ यो रेसिस्टरमा करेन्ट बग्छ भनेर यो फिगरमा देखाइएको छ है त। यही सिम्पल सिम्पल बेसिक कुराहरू छन् होइन, हामीले पढेकै कुराहरू छन्। अब अल्टरनेटिङ करेन्ट भनेको current of varying magnitude and polarity with time हो होइन त। र अब अल्टरनेटिङ करेन्ट प्रड्युस गर्नलाई जुन भोल्टेज रेस्पोन्सिबल हुन्छ त्यसलाई नै हामी भन्छौँ अल्टरनेटिङ भोल्टेज, ठिक छ। र अल्टरनेटिङ करेन्ट्सहरू चाहिँ जेनेरल्ली साइनोसोइडल इन नेचरको हुन्छन्, not necessary है, सधैँ साइनोसोइडल नेचरको हुनैपर्छ भन्ने चाहिँ होइन, तर जेनेरल्ली साइनोसोइडल नेचरको हुन्छन्। अल्टरनेटिङ करेन्टलाई हेर्ने हो भने अल्टरनेटिङ करेन्ट साइनोसोइडल बाहेक अरू वेभ फर्म्सहरूमा पनि एक्जिस्ट गर्न सक्छ। जस्तै कि यदि हामीले फिगरहरू हेर्ने हो भने हामीले जेनरली देख्ने भनेको यस्तो साइन वेभ फर्म हो होइन, तर यस्तो ट्रायङ्गुलर वेभ फर्ममा पनि एक्जिस्ट गर्न सक्छ, स्क्वायर वेभ फर्ममा पनि गर्न सक्छ र अरू कुनै कम्प्लेक्स टाइपको वेभको वेभ फर्ममा पनि एक्जिस्ट गर्न सक्छ।